वृद्ध वृद्धाहरूले पनि यसरी चाहिँ मत खसालिराख्नु भएको छ। कहीँ कतै तपाईँहरू पनि त छुट्टिनु भएको छैन। बुढापाकाहरूले त मत खसालिसक्नु भएको छ, लौरो टेकेर आउँदै हुनुहुन्छ, तर यहाँ यस्तो चिटिक्क बनेर यसो बसिराख्नु भएको छ, अझैसम्म मत खसाल्नु भएको छ, किन होला? लौरो टेकेर मत चाहिँ खसाल्न आएको छु र कतै घुसपैठहरू त छैनन् भनेर र खल्तीमा कहीँ कतै पहिलेदेखि केही बोकेर त आउनु भएको छैन, त्यो पनि यहाँ चाहिँ मध्यनजर गरेर यहाँ प्रहरी प्रशासनहरूले चेक जाँच गरेर मान्छेहरूलाई जाने अनुमति दिइराख्नु भयो। खास गरेर यो क्षेत्र नम्बर 4 पर्छन् र अहिले हामी चाहिँ श्री क्षीरेश्वरनाथ जनता माध्यमिक विद्यालयको यो प्राङ्गणभित्र यता हामीले हेरिरहेका छौँ, जुन मतदाताहरूले सहजै रूपमा मतदान गरिराख्नु भएको छ। र यतातिर हामी देखाइदिउँ, जुन ढोका बाहिर जुन हुनुहुन्छ कयौँ मान्छेहरू चाहिँ लाइनमा हुनुहुन्छ, धेरै उत्साह हामीले जुन हेरिरहेका छौँ। र सँगसँगै अहिले नेपालैभरिको विभिन्न ठाउँहरूमा मतदान गर्ने क्रममा विवाद सिर्जना भएको छ। रौतहट, सर्लाहीमा विभिन्न मतदान स्थलहरूमा चाहिँ समस्याहरू उत्पन्न भएको छ। तर धनुषाको कुनै पनि ठाउँमा अहिलेसम्म विवादको कुनै पनि अहिले हामीलाई जानकारी आएको छैन र यहाँ चाहिँ सहजै रूपमा र एकदम सहजै ढङ्गले मतदान गरिराख्नु भएको छ। र यहाँ हामीले देखाइदिउँ, बुढापाकाहरू पनि यो लौरो टेक्दै मतदान गरेर जाँदै हुनुहुन्छ। मतदान भऽ गेलै? भोट खसा देलियै?
हाँ।
यो लौरो टेक के अपना जा रहल छी, अथी रिटर्न जा रहल छियै, कतेक उत्साहित छी अपना?
कथी?
ई लाठी लके जे अपना ही मत खसाबऽ एलियै, मत किया खसाबऽ एलियै कहू त?
कथी करू, लाठी लऽ कऽ आदमी खसैए, आदमी चलि सकै छै तऽ लाठी लऽ कऽ।
उहाँले भनिराख्नु भएको छ म हिँड्न सक्दिनँ, त्यही भएर लौरो टेकेर मत चाहिँ खसाल्न आएको छु। यहाँ हामी देखाइदिउँ, कते उमेर भेलै अपना के?
हम नहि जानै छी बौआ।
हिनकर उमेर कते भेलै? उमेर कते भेलै? उमेर
60।
60 क्रॉस है, 60 क्रॉस भइसकेको छ। र त्यसपछि उहाँहरूले मतदान सकिसकेपछि उहाँ चाहिँ अहिले घर फर्किँदै हुनुहुन्छ। र यहाँ पनि हामी देखाइदिउँ, मतदानमा सहभागी भएका विभिन्न एज ग्रुप हामीले हेरिरहेका छौँ र शान्तिपूर्वक ढङ्गले यहाँ मतदान भइरहेको छ। र बाहिर पनि हामी देखाइदिउँ, यतातिर आइदिनु होला, यहाँ हामी देखाइदिउँ, यहाँ चेक जाँच भएर त्यसपछि मतदाता नामावलीमा नाम भएका व्यक्तिहरूको तपाईँको राष्ट्रिय परिचय पत्र, राजधानी लगायतका सिटिजनसिप बोकेर आउनुभयो भने यहाँ चाहिँ सहजै रूपमा छिर्न सकिन्छन्, जान सकिन्छन् र मतदान गर्न सकिन्छ। जुन जुन व्यक्तिहरूको मतदाता नामावलीमा नाम दर्ता भइसकेको छ तर केही कारणवश उनीहरूले भोटर आइडी पाउनु भएको छैन भने उनीहरूले पनि सहभागी भएर मत चाहिँ खसाल्न सक्नुहुन्छ। र यहाँ चाहिँ चेक जाँच गरेर यसरी चाहिँ प्रहरी प्रशासनहरू र सँगसँगै निर्वाचन प्रहरीहरू जुन खट्नु भएको छ उहाँहरूले यसरी चाहिँ सहजीकरण गर्नुभएको छ। र कतै घुसपैठहरू त छैनन् भनेर र खल्तीमा कहीँ कतै पहिलेदेखि केही बोकेर त आउनु भएको छैन, त्यो पनि यहाँ चाहिँ मध्यनजर गरेर यहाँ प्रहरी प्रशासनहरूले चेक जाँच गरेर मान्छेहरूलाई जाने अनुमति दिइराख्नु भएको छ। यहाँ हामी देखाइदिउँ, यसरी छ। अहिले हामी देखाइदिउँ, यहाँ नेपाल प्रहरीहरूले यसरी चाहिँ सघाइराख्नु भएको छ। वृद्ध आमालाई यसरी चाहिँ बाहिरतिर लग्दै हुनुहुन्छ र यहाँहरूले सघाइराख्नु भएको छ। हेरौँ, वृद्ध वृद्धाहरूले पनि यसरी चाहिँ मत खसालिराख्नु भएको छ। कहीँ कतै तपाईँहरू पनि त छुट्टिनु भएको छैन, अझै पनि समय छ। आज बिहानको 7 बजेदेखि साँझीको 5 बजेसम्मको समय अवधि तोकिएको छ। कृपया यदि तपाईँहरू कतै हुनुहुन्छ भने आफ्नो मत चाहिँ खसाल्नु होला, आफ्नो मत अधिकार प्रयोग गर्नुहोला र मतबाट चाहिँ वञ्चित चाहिँ कदापि चाहिँ नहुनुहोला। यो चाहिँ विचार गर्नुहोला। एउटा मतको चाहिँ ठुलो प्रभाव पर्ने गर्छन् भनिन्छन्, हार जित एउटाले पनि हार जित हुन सक्छन्। र यो भोटिङ त्यस्तो यताउताको होइन, प्रतिनिधि सभा सदस्य ती व्यक्तिहरू हुन्छन् जुन व्यक्तिहरूले चाहिँ देशको लागि कानुन निर्माण गर्छन्, यो सानोतिनो विकासको लागि होइन, ठुल्ठुला कानुन निर्माण गर्ने गर्छन् जुन चाहिँ हाम्रो देशैभरिमा लागू हुन्छन्। त्यही भएर तपाईँहरू चाहिँ नछुट्टिनु होला र तपाईँहरू आफ्नो मत अधिकार प्रयोग गरेर मत चाहिँ खसाल्नु होला। कतै पनि हुन्छ, कृपया मत खसाल्नु होला, नबिर्सिकनै मत खसाल्नु होला। अहिले टाइम चाहिँ 12:30 भइरहेको छ र 12 बजेसम्म 1800 जना मतदाताहरूले मत चाहिँ खसालिसक्नु भएको भन्ने हामीलाई जानकारी आएको छ। र यो चाहिँ बढ्दो क्रम चाहिँ जारी रहेको छ र बाहिरतर्फ पनि एकदम धेरै मान्छेहरू जति मानिसहरूले अहिले चाहिँ मत खसाल्नु भएको छैन, आउने क्रम जारी रहेको छ। केना छै?
ठीक ठीक।
मत खसाब चलि एलियै?
हाँ, चलि एलियै।
कतेको उत्साहित छी अपने?
हम तऽ 70 के छी उमर।
उमर 70 भेलै?
हाँ।
कतेक खुसी छी अपना मत खसाबै तऽ?
कते खुशी, एकदम खुशी, एकदम खुशी।
र हामी बाहिर पनि देखाइदिउँ, अहिले हामी यहाँ महेन्द्रनगरमा छौँ र यतातिर तपाईँहरू जानुभयो भने सखुवा पर्छन् भने यो चाहिँ ठुलो तपाईँहरूको व्यापारीहरूको केन्द्र रहेको छ सखुवा बजार, जहाँ चाहिँ लाखौँ होइन करोडौँ रुपियाँको व्यापारहरू चाहिँ हुने गर्छन्। र यो जुन स्कुलमा अहिले मतदान भइरहेको छ, यहाँ बाहिरतर्फ पनि प्रहरी प्रशासन निर्वाचन प्रहरीहरू पनि खट्नु भएको छ। र सँगसँगै यहाँ हामी देखाइदिउँ, यहाँ मान्छेहरूको भिड एक अत्याधिक मान्छेहरूको भिड रहेको छ र जति पनि मतदाताहरूले मत चाहिँ खसालिसक्नु भएको छ र कतिपय मतदाताहरूले मत चाहिँ अहिलेसम्म खसाल्नु भएको छैन। खसाउने क्रम जारी रहेको छ र अहिले हामीले अगावै जोडिहाल्यौँ, 12 बजेसम्मको अपडेट रहेको छ। 1800 जना मतदाताहरूले मत खसालिसक्नु भएको छ भने टाइम अहिले 12:30 बजिरहेको छ र यो जारी रहेको छ र बढ्दो क्रम जारी छ। हुन त हामीले जनकपुर धनुषा निर्वाचन क्षेत्र नम्बर 3 मा जोड्दाखेरि त्यसको मुकाबलामा यहाँ चाहिँ अलि बढी मत खसेको हामीले भेटायौँ र पायौँ। र यहाँ हामी देखाइदिउँ, यति धेरै मान्छेहरू यहाँ हुनुहुन्छ, बाक्लो उपस्थिति रहेको छ। आम सर्वसाधारण जनता लगायत जनप्रतिनिधिहरूको पनि यहाँ बाक्लो उपस्थिति रहेको छ र यहाँ हामी देखाइदिउँ। यहाँहरूले मत खसालिसक्नु भएको छ?
छैन खसालेको।
कुन निर्वाचनबाट हुनुहुन्छ तपाईँ?
मत खसालेको छैन अहिलेसम्म।
निर्वाचन क्षेत्र नम्बर कति हो तपाईँको?
क्षेत्र नम्बर 4।
खसाल्नु भएको छैन?
छैन।
किन ढिला किन गर्नुभएको छ?
हेरिराखिएको छ, अलिक घाम छ, अलिक लाइन पनि बाक्लो।
बुढापाकाहरूले त मत खसालिसक्नु भएको छ, लौरो टेकेर आउँदै हुनुहुन्छ, तर यहाँ यस्तो चिटिक्क बनेर यसो बसिराख्नु भएको छ, अझैसम्म मत खसाल्नु भएको छ, किन होला?
हामीले बुढोपाकाहरूलाई पहिलो प्रायोरिटीमा राखेर उहाँहरूले पहिला मतदान गर्नुहुन्छ। यो धेरै लाइनमा हामीले जान, हामी त पछि पनि जान सक्छौँ भनेर चाहिँ बिहानी पहिलो समयमा चाहिँ बुढोपाका वृद्धहरूले गएर लाइन खसाल्नु भएको छ।
उहाँहरूलाई फर्स्ट प्रायोरिटीमा राख्नु भएको छ।
फर्स्ट प्रायोरिटीमा हुनुहुन्छ, हामी त्यसपछि गएर पछि मत खसाल्ने चाहिँ।
हस्, धन्यवाद।
हस्, thank you.
पक्कै पनि यहाँहरूले सुनिसक्नुभयो, निर्वाचन क्षेत्र नम्बर धनुषा निर्वाचन क्षेत्र नम्बर 4बाट हामी प्रत्यक्ष यहाँको आम सर्वसाधारण जनता लगायतका प्रहरी प्रशासनहरूको कस्तो सेवा सुरक्षा रहेको छ त्यो पनि हामीले देखाइदियौँ। र अहिले चाहिँ नेपालैभरिमा विभिन्न ठाउँहरूमा झैझगडा लगायतका जहाँ पनि मतदानहरू भइरहेको छ, जस्तै रौतहट सर्लाहीमा विवाद सिर्जना भइसकेको छ, तर हामीले अहिलेसम्म धनुषामा कतै पनि विवाद सिर्जना भएको जानकारी पाएका छैनौँ। त्यो चाहिँ खुसीको कुरो रहेको छ। बाँकी हामी चाहिँ अपडेट गराउँदै गरौँला। अहिलेको लागि यति नै। म प्रवेश शाहको नमस्ते, जय नेपाल।